प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गरेका केन्द्रीय सदस्यद्वारा भटाभट पद अस्वीकार। प्रचण्ड माधव समूहले बुझायो निर्वाचन आयोगमा 287 केन्द्रीय सदस्यको हस्ताक्षर। ओली पक्षका नेताले देशका विभिन्न स्थानमा कार्यालय गरे कब्जा। ओलीलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा दर्ता। संसद विघटन विरुद्ध वीरगञ्जमा प्रदर्शन। संकटकाल लगाएर ओली सधैँ प्रधानमन्त्री बन्न चाहेको जसपाको आरोप। प्रचण्ड नेकपाको संसदीय दलको नेतामा चयन। संसद विघटन र निर्वाचनबारे पार्टीको धारणा बनाउन काङ्ग्रेसको बैठक जारी। र गैंडाकोटमा ओली समूहले बिथल्यो दाहाल नेपाल पक्षको भेला। दर्शकबिन, अब समाचार विस्तारमा। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गरी सबै नेपाली सामु पुर्याउन पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपाको संघीय दलको नेतामा चयन भएका छन्। आज बसेको नेकपा प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठकले उनलाई सर्वसम्मतले संसदीय दल नेतामा चयन गरेको हो। प्रतिनिधि सभा विघटन भए पनि प्रचण्डलाई उक्त दलको संसदीय दलको नेता चयन गरिएको छ। यसअघि अध्यक्ष केपी शर्मा ओली संसदीय दलका नेता थिए। आज बसेको बैठक नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको थियो। मंगलबार यस समूहले माधव कुमार नेपाललाई आफ्नो समूहको अध्यक्ष चयन गरेको थियो। आज बैठकमा विघटित प्रतिनिधि सभाका 90 भन्दा बढी नेकपा संसद उपस्थित भएको समेत दावी गरिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा टोपबहादुर रायमाझीले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी नेता रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नदिने र काम गर्न सकेन भन्ने खालको स्थिति भएपछि संसद विघटन गर्नु परेको विकल्प नभएको समेत दावी गरेका छन्। प्रतिपक्षीले सरकारलाई काम गर्न दिने तर आफ्नै दलभित्रका संसदले काम गर्न नदिने स्थिति भएपछि प्रतिनिधि सभा विघटन गरी नयाँ जनादेशमा जानुको विकल्प नरहेको नेता रायमाझीको भनाइरहेको छ। संसद पुनर्स्थापना गर्नुभन्दा नयाँ जनादेश लिन मध्यावधि चुनावमा जानुपर्ने उनले जोड दिएका छन्। यसैबीच उनले पार्टीभित्रकै कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु परेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटनको विरोधमा जनता समाजवादी पार्टीले आज वीरगञ्जमा प्रदर्शन गरेको छ। वीरगञ्जको घण्टाघरबाट सुरु भएको विरोध प्रदर्शन मकालु चोक, खडी अर्वा हुँदै पुनः घण्टाघरमा आएर कोणसभामा परिणत भएको थियो। संसद विघटनको विरोधमा जसपाले आज देशभर विरोध कार्यक्रम आयोजना गरेको छ। त्यही क्रममा वीरगञ्जमा भएको प्रदर्शनमा जसपा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसत्तावादी सोचको साथ देशमा तानाशाह बन्न खोजेको आरोप समेत लगाएको छ। ओली देशमा संकटकाल घोषणा गर्नतर्फ लागेको आरोप समेत नेताहरूले लगाएका छन्। जसपा नेता प्रदीप यादवले प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश बनेको अवस्थामा देश जोखिममा फस्दै गएको आरोप समेत लगाएका छन्। उनले देशमा संकटकाल लगाएर सत्ता लम्बाउने खेलमा ओली लागेको समेत आरोप लगाएका छन्। ओलीले देशमा चुनाव गराउँदिनन्, बिस्तारै संकटकाल लगाएर सदैव प्रधानमन्त्रीको कुर्सीमा बसेर सत्ता लगाउन मात्र खोज्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गैंडाकोटमा नेकपाको दाहाल नेपाल समूहले राखेको अगुवा कार्यकर्ताको भेला ओली पक्षीय कार्यकर्ताले बिथोलेका छन्। बुधबार नेकपा गैंडाकोट नगर कमिटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा ओली पक्षीय कार्यकर्ताले नाराबाजी गरेर बिथोली दिएका हुन्। भेलामा दाहाल नेपाल पक्षधरहरूलाई मात्रै सहभागी गराइएको भन्दै ओली समर्थकहरूले नाराबाजी गरेर कार्यक्रम गर्न दिएका छैनन्। नेकपा पूर्वी नवलपरासीका जिल्ला सचिव मित्र शरण शर्माले पार्टी केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अनुसार रोस्टरमा पुगेर सुनाउने बित्तिकै विरोध सुरु भएको छ। कार्यक्रममा ओली समूहका नेता तथा कार्यकर्ताले गुटको भेला बन्द गर भन्दै चर्को नाराबाजी समेत गरेका थिए। प्रमुख अतिथिका रूपमा रहेका माधव कुमार नेपाल पक्षधरका नेता कृष्ण पौडेलले छोटो भनाइ राखेर कार्यक्रम सकाएका थिए। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको माधव कुमार नेपाल र पुष्प कमल दाहाल समूहले केपी शर्मा ओलीलाई पार्टीबाट कारवाही गरेको पत्र निर्वाचन आयोगमा दर्ता गराएका छन्। बहुमत केन्द्रीय सदस्य सहभागी मंगलबार।
बैठकले अध्यक्ष ओलीलाई कारवाही गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष चयन गरेको थियो। यही जानकारी सहितको पत्र नेताहरूले आयोगमा दर्ता गराएका छन्। ओलीलाई कारवाही गरेको पत्र लिएर नेकपा नेताहरू सुरेन्द्र पाण्डे, लीलामणि पोखरेल र केन्द्रीय सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता मुक्ति प्रधान आयोग पुगेको जानकारी प्राप्त भएको छ। आयोगका प्रमुख राजकुमार श्रेष्ठले पत्रका दर्ता भइसकेको जानकारी दिएका छन्। दाहाल नेपाल समूहले आफूसँग बहुमत रहेको दावी गर्दै आएको छ। नेकपा गठन हुँदा तत्कालीन एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 गरी 441 सदस्यीय केन्द्रीय कमिटी बनेको बताइएको छ। त्यसपछि एकता प्रक्रियाबाट आएका 4 जना नेता केन्द्रीय कमिटीमा थपिएको बताइएको छ। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षले बुधबार सिन्धुलीको नेकपा पार्टी कार्यालयमा कब्जा गरेको छ। कमलालमाई नगरपालिका 6 मा रहेको नेकपा कार्यालय आजाद स्मृति भवन ओली पक्षले कब्जा लिएको हो। केन्द्रीय सदस्य महेश बस्नेतको उपस्थितिमा पार्टी कार्यालयमा ओली पक्षले ताला लगाएका छन्। नेकपा गठन हुँदा सिन्धुली अध्यक्ष तत्कालीन माओवादीलाई परेको थियो भने एमाले सचिव पाएको थियो। जिल्ला अध्यक्ष लेखनाथ दाहाल, राजन दाहाल नेपाल पक्षमा छन् भने सचिव प्रदीप कटुवाल ओली पक्षमा रहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली समूहको केन्द्रीय कमिटीमा मनोनित गरिएकाहरूले धमाधम पद अस्वीकार गर्न थालेका छन्। केन्द्रीय कमिटीमा मनोनित भएका नेताहरूले विज्ञप्ति जारी गर्दै पद अस्वीकार गर्न थालेका छन्। ओलीले पार्टीका 447 जना केन्द्रीय सदस्यमा बुधबारको केन्द्रीय कमिटी बैठकपछि 1199 जना केन्द्रीय कमिटी बनाएका थिए। पार्टीमा परामर्श नै नगरी मन लाग्दै केन्द्रीय कमिटी मनोनित गरिएको भन्दै एकपछि अर्को गर्दै नेताहरूले पद अस्वीकार गर्न थालेका छन्। ओलीले पार्टीमा बहुमत देखाउन प्रचण्ड नेपाल पक्षका नेतालाई मनोनित गरेपछि एकपछि अर्को गर्दै पद अस्वीकार गर्न थालेको बताइएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हस्ताक्षर गर्नेको टाउको फुटाउने भन्दै चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीको विवादमा युवा संघका सह संयोजक रमेश पौडेलले ओली विरुद्ध हस्ताक्षर गर्नेलाई ढुङ्गाले हानेर टाउको फुटाउन उर्दी जारी गरेका छन्। पौडेलले यसरी जारी गरेको उर्दी सामाजिक सञ्जालमा भाइरल भएको छ। उनले ओलीको संसद विघटन लोकतन्त्रको फन्डामेन्टल विषय भएको भन्दै त्यसलाई नबुझ्नेहरूले मात्र त्यसलाई क्रू भनिएको बताएका छन्। जसले लोकतन्त्रको फन्डामेन्टल बुझ्दैन उसले क्रू भन्छ। लोकतन्त्र विरोधीहरूले ल्याएको आरोपमा मैले भन्नु केही छैन उनले भनेका छन्। भोलि त्यो नेकपाले के नाम राख्छ थाहा छैन, तर आज नेकपाको मूल नेतृत्व भनेको केपी ओली हो। निर्वाचन आयोगले नेकपा भन्दा केपी ओलीलाई चिन्छ उनले बताएका हुन्। यसैबीच उनले धम्कीपूर्ण भाषामा ओली विरुद्ध हस्ताक्षर गर्नेको टाउको फुटाउने चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता विकसित पछिल्लो राजनीतिक घटनाक्रमका समीक्षा र प्रतिनिधि सभा विघटनबारे पार्टीको आधिकारिक धारणा तय गर्न नेपाली काङ्ग्रेस केन्द्रीय समितिको दोस्रो दिनको बैठक सुरु भएको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकले प्रतिनिधि सभा विघटन र चुनाव घोषणाबारे आधिकारिक धारणा तय गर्ने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली लगायत देशमा राजनीतिको घटनाक्रमको विषयमा आफ्नो मनमा लागेको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।